नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। यसपटक सम्पन्न भएको संसदीय निर्वाचनमा केही नयाँ दलहरूको पनि उदय भएको छ। खास गरी तराई मधेसमा जनमत पार्टी, पश्चिम नेपालमा नागरिक उन्मुक्ति र अन्य केही सहरी क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व देखिएको छ। संसदमा उनीहरूको वर्चस्व बढ्दै गर्दा केही व्यक्तिहरूमा ती पार्टीहरूप्रति आकर्षण पनि देखिएको छ। खास गरी संसदीय निर्वाचन चलिराख्ने समयमा दल बदल, पार्टी परिवर्तन लगायतका कामहरू हुने गरे पनि अहिले पनि केही नेताहरूले पार्टी परिवर्तन गर्ने लहर चलेको छ। भर्खरै लोकतान्त्रिक समाजवादी पार्टी छोडेर जनमत पार्टीमा सामेल हुनुभएका एकजना नेतासँग आज हामी तराई मधेसको अवस्था, जनमत पार्टी, अहिले बनेको सरकार, समीकरण, गठबन्धन लगायतका विषयमा कुराकानी गर्नेछौँ। खास गरी पुरानो पार्टी छोडेर नयाँ पार्टीमा समाहित हुँदै गर्दा त्यसले के असर गर्छ, किन नयाँ पार्टीमा समाहित हुनु पर्यो अथवा नयाँ पार्टी किन रोज्नुभयो भन्ने जस्ता प्रसङ्गहरूमा रहेर, केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनमत पार्टीका नेता डाक्टर शरद सिंह यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
लोसपा छोडेर जनमत प्रवेश गर्नुभयो भर्खरै मात्र, के कुराले आकर्षण गर्यो अनि के कुराले विकर्षण गर्यो? लोसपा छोड्नुभयो, जनमत प्रवेश गर्नुभयो, जनमतमा त्यस्तो के देख्नुभयो, लोसपामा त्यस्तो के थिएन?
एकदमै। अब जहाँसम्म मेरो जनमत प्रवेशको कुरा आयो, एउटा राजनीतिक कर्मीको लागि जो चाहिँ राजनीतिकलाई एउटा पेसा होइन, एउटा लोक कल्याणकारी कामको रूपमा जसले लिन्छ त्यस्ता व्यक्तिलाई खास गरेर राजनीति गर्नलाई कुनै पार्टीभित्र जाँदा त्यहाँ दुई चारवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा के छ भने कुनै पनि पार्टीको विधान, त्यसको नेतृत्व, त्यसको नीति, त्यसको सङ्गठन, यो दुई चारवटा कुरा चाहिँ हामीले बुझेनौँ, यसलाई चाहिँ मनन गरेनौँ भने त्यसमा चाहिँ आफूलाई त्यहाँ सम्मिलित गरेर अथवा आफू त्यहाँ बसेर जुन ध्येयको लागि हामी राजनीति गर्छौँ त्यो चाहिँ गर्न नसकिँदो रहेछ भन्ने अवस्था चाहिँ देखेर नै अहिलेको अवस्थामा जुन खास गरेर तराई मधेस को भूभागबाट जुन जनमत पार्टीको उदय भएको छ, त्यो पार्टीलाई समग्र रूपमा तपाईँले हेर्नुभयो भने त्यो पार्टीको नीति, विधान र त्यहाँको खास गरेर नेतृत्व, यो तिनवटा चिजले मलाई आकर्षित गर्यो। र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको अहिलेको अवस्था राष्ट्रिय राजनीतिकमा देखिएको छ। समग्र देशकै मान्छेले उहाँप्रति एउटा आशाको नजरले हेरिरहेको अवस्था छ र यस्तो मान्छेलाई जो एउटा विज्ञता हासिल गरेको र यो समाज र नेपाल समग्रमा नेपालकै लागि केही गर्छु भनेर आइसकेपछि हामी जस्ता पढे लेखेका युवा जो राजनीति गर्न चाहन्छ उनीहरू चाहिँ यसमा चाहिँ साथ दिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखेर नै प्रवेश गरेको।
नेपाली राजनीतिमा के देखिन्छ भने दलहरू फुट्ने, जुट्ने, दल बदल गर्ने यो चलिरहन्छ। खास गरी अझ त्यसमा पनि तराई मधेसको मुद्दा उठान गर्छौँ भनेर गठन भएका दलहरूमा अलि बढी देखिएको छ। नेपाली राजनीतिमा हेर्ने हो भने कतिपय बेला 6-6 जना अध्यक्ष भएका तराई मधेसका मुद्दा उठान गर्ने पार्टीहरू पनि गठन भए, कहिले फुटे कहिले जुटे। यही बेलामा जाँदा अब तराई मधेसको नेतृत्व चाहिँ जनमतले गर्छ भन्ने लाग्यो हो त्यसो भए तपाईँलाई?
एकदमै मैले अघि पनि निवेदन के गरेँ भने यो दुई तिनवटा चिज जुन देखिएको छ दृश्यमा, खास गरेर जनमत पार्टीको नेतृत्व, सङ्गठन र यिनीहरूका भनौँ न यो पार्टीका नीति, यो प्रष्ट रूपमा के छ भने एउटा भिजनरी नेता र उसको प्रेजेन्टेसन, उसको जुन एउटा नेपाललाई बनाउने एउटा भिजन छ त्यसलाई नै देखेर मान्छे आकर्षित हुने हो। यदि हामी राजनीतिक रूपमा अलिकति पनि सचेत छौँ भने यस्ता कुराहरूलाई मनन गरेर राजनीति गऱ्यो भने त्यो राजनीतिकले जनताको लागि एउटा भनौँ न अवसरका ढोकाहरू खोल्ने प्रतिबद्धता चाहिँ त्यहाँ व्यक्त गर्न सकिन्छ। र जहाँसँग म आउँदैछु दोस्रो होइन, ठिकै छ, म होइन त्यसमा म पछि आउँछु।
भनेको लोसपामा त्यो थिएन।
जहाँसम्म तपाईँले पार्टीहरूको दलहरूको दलबदल टुटफुटको कुरा गर्नुभयो, यो रोग चाहिँ समग्र रूपमै नेपालभरिमा भएका सबै पार्टीहरू, राष्ट्रिय पार्टी, क्षेत्रीय पार्टी, ठुला दल, साना दल सबैमा छ।
काङ्ग्रेस पनि फुटेकै हो, नेकपा एमाले त झन् टुक्रा टुक्रा भए, नेकपा माओवादीको स्थिति हेर्नु नै भयो। त्यही भएर यहाँ कोही पनि यस चिजबाट अछुचो चाहिँ छैन। अब अलिकति बेसी साना दलहरू टुक्रा हुँदाखेरि त्यसमा चाहिँ अलिकति बेसी ध्यान पुगेको मात्रै हो, नत्र यो मिलाइजुलाई सबैको अवस्था उही नै हो जस्तो लाग्छ।
अब तपाईँ पुरानो पार्टी चाहिँ तपाईँको पुरानो पार्टी अहिलेको सत्ता समीकरणमा प्रतिपक्षमा थियो। अहिले तपाईँ जुन पार्टीमा प्रवेश गर्नुभयो त्यो सत्तारूढ दल, कतिपयले सत्ता शक्तिसँग राजनीतिक दलका नेताहरूको चासो बढ्छ, सत्ता शक्तिमा रमाए दलका नेताहरू दलहरू त्यसतर्फ केन्द्रित भए भनिरहँदा तपाईँलाई पनि त्यो आरोप लाग्ने होला।
एकदमै पक्कै पनि यो सवाल कस्तो छ भने राजनीति गरिसकेका व्यक्ति राजनीति के का लागि भनेपछि लोक कल्याणकारी, जनकल्याणकारी कामको लागि होइन, र कामको लागि भन्छ जनताको काम गर्नलाई जबसम्म तपाईँ सत्तामा पुग्नुहुन्न त्यो कुरा सम्भव हुँदैन। सधैँ रोडमा बसेर तपाईँको आन्दोलन मात्रै गरेर अथवा खबरदारी मात्रै गरेर पनि हुँदैन हो। तर हामी अरूभन्दा केमा फरक छौँ, अरूभन्दा केमा फरक काम गर्दैछौँ भने हामीले पाएको भाग, हामीले पाएको ठाउँलाई कसरी सदुपयोग गर्ने र प्रत्यक्ष रूपमा त्यो ठाउँ, त्यो मन्त्रालयबाट, त्यो विभागबाट जनतालाई प्रत्यक्ष रूपमा कसरी लाभ पुर्याउने। यसमा हामी केन्द्रमा पाएको खानेपानी मन्त्रालय र प्रदेशमा पाएको अहिले दुईटा कृषि र शिक्षा स्वास्थ्य मन्त्रालयहरूबाट हामीले सबैभन्दा अगाडि एउटा रिसर्च बेस्ड पेपरहरू ल्याएर, एक्सपर्टहरूको तपाईँको धारणाहरू ल्याएर हामीले काम पनि सुरु गरिसक्यौँ। जुन चाहिँ हामी पहिलो हाम्रो मन्त्रालयहरू छ, जस्तो कि तपाईँलाई अवगत गराउँ, मध्य प्रदेशमा यो कृषि मिटर, बिजुली मिटरको कुरा आइसक्यो। कृषि मन्त्रालयले त्यो कृषकहरूलाई छुट्टै तपाईँको बिजुली मिटर राख्ने चाहिँ प्रयोजनको लागि त्यो चाहिँ धमाधम काम चाहिँ सुरु भइसकेको छ। सो हामी अरूभन्दा फरक र जनतालाई प्रत्यक्ष रूपमा कसरी फाइदा पुर्याउने, उसको पिरमार्कामा कसरी हामी चाहिँ साथ दिने भन्नेतिर लागेका छौँ। जसको लागि सत्ता चाहिँ अपरिहार्य नै हुन्छ जस्तो लाग्छ।
जस्तो अहिले तपाईँहरूको पार्टीबाट पनि मन्त्रालयमा सहभागिता छ अथवा सरकारमा सहभागिता छ, तर तपाईँको तर्फबाट सरकारमा मन्त्री बन्नुभएका अब्दुल खान, जसले धेरै लामो समयसम्म पदभारै ग्रहण गर्नुभएको थिएन, असन्तुष्टि थियो, धेरै पछि मात्रै गर्नुभयो भनेपछि अहिले जुन गठबन्धन समीकरण बनेको छ, समीकरणले सरकार चलाएको छ, त्यहाँ त त्यति सन्तुष्टि तपाईँहरूको पार्टीमा पनि छैन होला। यो गठबन्धन कसरी अगाडि बढ्ला?
एकदम पक्कै पनि हेर्नुहोस्, अब राजनीतिकमा एउटा कस्तो छ भने यो विश्वासको खरेडी नेपालमा यो व्यवस्थामा देखियो। नेताज्यूहरू खास गरेर ठुला दलका अध्यक्षहरूप्रतिको जुन एउटा राजनीतिमा इमान्दारिता, जुन एउटा निष्ठा हुनुपर्छ त्यो चाहिँ पक्कै पनि छैन जस्तो लाग्छ। तदनुरूप नै यो गरेका बाचाहरू, गरेका कमिटमेन्टहरू, अब सहमतिहरूलाई पटक पटक तोडिने काम हुन्छ। अब यसलाई तपाईँले भद्र सहमति भन्नुहोस्, अभद्र सहमति भन्नुहोस्, लिखित रूपमा गरिएका सहमतिहरू त तोडिएका छ भने मौखिक रूपमा गरिएका सहमतिहरू त कुनै मायने नै राख्दैन। यही विषयलाई टेकेर हेर्ने हो भने हो, हामीलाई सुरुमा हामी मन्त्रीमण्डलमा सम्मिलित हुनलाई हाम्रो कामको लागि जुन हामी युवा रोजगारको कुरा छ, युवा पलायनको कुरा छ, बेरोजगारीका यत्र ठुला कुरा छ, उद्योग धन्दाहरूको कुरा छ, यावत कुरा हाम्रो पार्टीको सिद्धान्त मुद्दामा सम्मिलित भएको हुनाले हामीले यो मुद्दाहरूसँग सरोकार राख्ने मन्त्रालय कुन हो त भनेपछि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हामीले मागेका थियौँ र त्यो मुद्दा के अरे त्यो मन्त्रालय दिने सहमति पनि उच्च स्तरमा भइ नै सकेको अवस्था थियो। अनि मैले किन इमान्दारिताको खडेरी, नैतिकताको खडेरी भनेर इङ्गित गर्न खोजेँ भने हो, एक महिना जति ढिला गरेर जब उहाँहरूले त्यो मन्त्रालय फेरबदल गरेर हामीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दियो, त्यसपछि हामी पनि एउटा के सोच्न बाध्य भयौँ भने आखिर खानेपानी मन्त्रालय पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो र यो मन्त्रालयमा गएर पनि आखिर काम गर्ने जनताकै लागि भने यसलाई पनि एउटा मोडलको रूपमा हामी एउटा प्रयोगको रूपमा ल्याउँ। खानेपानी मन्त्रालयबाट हामी अहिलेसम्म नभएका कामहरू, लोक कल्याणकारी कामहरू, जनताको भनौँ न आधारभूत आवश्यकतामा खानेपानी एउटा चाहिँ एकदम प्रमुख कुरा हो। यसलाई हामी स्वच्छ खानेपानी कसरी जनतासम्म पुर्याउने भनेर हामीले यो मन्त्रालय सम्हालिराख्दा र त्यहाँ अहिले हामीले काम सुरु गरिसक्दाखेरि हामीमा यो अनुभूति भएछ, होइन यो जनतालाई पानी खुवाउने भनेको त एउटा ठुलो एउटा धर्मको काम र एउटा राजनीति गर्ने व्यक्तिको लागि त एउटा ठुलो सरोकारको कुरा आउँछ। तपाईँले यसमा एउटा सानो मैले के जोड दिन खोजेको भनेपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुराबाट करिब 30 वर्षसम्म उहाँ चाहिँ संसद हुनुभएको अवस्था देखियो। र मैले एउटा रिसर्च गर्दाखेरि यसमा के देखेँ भने डडेलधुरामा मात्रै 90% जनता स्वच्छ पानी खाने अवस्थामा छैन। भनेपछि अब यो देशमा एउटा 5चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले एउटा क्षेत्रमा आफ्नो मतदाताहरूलाई पनि पानी खुवाउन सक्ने अवस्था छैन भनेपछि यो त धेरै ठुलो विडम्बना जस्तो लाग्यो। र पुरै नेपालभरिको जनताले पानी पाउँछ भन्ने त परिकल्पना नगरे पनि हुन्छ जस्तो लाग्यो कि।
यही जस्तो मन्त्रालयकै सम्बन्धमा पनि कतिपय अहिले सत्ता समीकरणमै भएका कतिपय दलहरूले संसदमा होस् अथवा बाहिर कुरा उठाउँदा चाहिँ ठुला दलहरूले अथवा ठुला भनिएका दलहरूले, मूलधारका दलहरूले हेपे भनिराखेका छ। तपाईँलाई पनि त्यस्तै ला हो? जुन पहिले जुन जसरी यो शक्ति बाँडफाँड गर्ने भनिएको थियो त्यसरी नदिँदा चाहिँ समीकरणमा भएका ठुला दलहरूले तपाईँहरूलाई हेप्या हो?
यो ठेट भाषामा एकदमै एकदमै यो ठेट भाषामा ठेट भाषामा भन्ने हो भने यो हेपेकै हो, यसलाई हेप्ने नै भनिन्छ। तर हामीमा त्यो दम्ब, त्यो विकृति हामीमा नभएको हुनाले हामीले पाएको ठाउँलाई कसरी सदुपयोग गर्ने र लोक कल्याणकारी काममा, जनताको काममा यसलाई कसरी आफूलाई प्रमोट गर्ने र कसरी साबित गर्ने कि हामी जति काम गऱ्यौँ राम्रो गऱ्यौँ र जनताको सरोकारको काम गऱ्यौँ, त्यो देखाएर एउटा मोडल स्थापित गरिदिएपछि पछिको लागि पनि एउटा पछि आउनेले पनि एउटा कम्तीमा रेकर्ड होस् कि उहाँहरू हुँदाखेरि यति कम समयमा अथवा यति समयमा यति काम गर्नुभएको थियो र खानेपानीको व्यवस्था चाहिँ यति राम्रो भएको थियो भन्ने पनि एउटा इक्जाम्पल सेट हो भनेर हामी विज्ञहरूको सल्लाह र सुझावले काम गर्दैछौँ।
अब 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 त्यसो भनिरहँदा नि जस्तो तपाईँहरूको अलिअलि असन्तुष्टि मन्त्रालयकै सन्दर्भमा देखियो, अन्य दलहरू जस्तो समीकरणभित्रै रहेका जसपा सरकारमै सहभागी भएको छैन, नागरिक उन्मुक्तिको आफ्नै खालको छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई समर्थन दिइरहेको भए पनि सरकारमा सहभागी भएन, बाहिरिसकेका छ। अब यसले त गठबन्धन कति अगाडि जाला त?
पक्कै पनि अब जुन तपाईँले दलहरूको नाम लिनुभयो, सबैको आफ्नो एउटा एजेन्डा, एउटा विधान र जनतासँग गरेको प्रतिबद्धता, यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, नागरिक उन्मुक्ति पार्टी होस्, जसपा होस् अथवा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी होस् अथवा हाम्रो जनमत पार्टी होस्, सबैको आफ्नो आफ्नो प्रतिबद्धता, आफ्नो एउटा लोकहितमा गर्ने कामको एउटा फेहरिस्त छ। अब तदनुरूप नै त्यो दल चल्नुपर्छ। अब कसैको एउटा एजेन्डालाई उसले जबसम्म मिट गर्दैन तबसम्म यो चिजहरूमा अगाडि बढ्दैन जस्तो लाग्छ। हाम्रो एउटा आफ्नो एजेन्डा छ र त्यो एजेन्डामै टेकेर हामी अगाडि बढेका छौँ र अहिलेको गठबन्धन केही तलमाथि भइराख्दा यो शङ्का उत्पन्न हुनु पनि जायज छ। तर जहाँसम्म गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको छ, यसमा सबैजना आफ्नो आफ्नो ठाउँबाट इमान्दारिता देखाएन भने गठबन्धन चल्ने कुरा हुँदैन। किनभने अहिलेको जुन संसद छ, अहिलेको जुन पार्लियामेन्ट छ, यसलाई जनताले एउटा फ्र्याक्चर म्यान्डेट दिएको छ। कुनै एउटा दललाई, कुनै एउटा दल विशेषलाई तिमीले सरकार एक्लै चलाऊ भनेर दिएको म्यान्डेट होइन यो। सो अब 5 जना 6 जना पार्टी मिलेर चल्दाखेरि विभिन्न कोणबाट हेर्ने हो भने सबैको आफ्नो एउटा पृष्ठभूमि छ, सबैको आफ्नो एजेन्डा छ, तैपनि राष्ट्रहितमा, जनताको हितमा, देशको हितमा मिलेर सरकार चलाउँदाखेरि केही तलमाथि हुन जान्छ। तर खास गरेर ठुला नेताहरूमा र ठुला दलका नेतामा एउटा इमान्दारिता, तपाईँको लोकतान्त्रिक परिपाटीमा गठबन्धन प्रति एउटा इमान्दारिता देखाएन भने गठबन्धन चाहिँ सङ्कटमा पर्छ कि जस्तो सबैलाई भान भएको कुरा हो यो।
अझ बढी त्योभन्दा पनि अगाडि गएर हेर्ने हो भने राष्ट्रपतिको निर्वाचन नजिकै छ, जति जति मिति नजिकिया छ दलहरूको बोली चाहिँ अथवा दलहरूको जुन सम्बन्ध कसिलो हुनुपर्ने हो त्यो चाहिँ झन् टुट्दै टुट्दै गएको अथवा चाहिँ अविश्वास बढ्दै गएको जस्तो देखिन्छ। उहाँहरूको अभिव्यक्ति हेर्दा कतिपयले चाहिँ राष्ट्रिय सहमतिमा बन्नुपर्छ, कतिपयले चाहिँ पूर्ववत यो सहमति भएको छ यसरी बन्नुपर्छ। तपाईँहरू गठबन्धनको अलि सानो घटक भनौँ न, तपाईँलाई चाहिँ के लाग्छ, कसरी बन्नुपर्छ अथवा चाहिँ के भइदियो भने देशका लागि राम्रो हुन्थ्यो भन्ने लाग्छ?
एकदमै। अब यो अहिले चाहिँ हाम्रो देश राष्ट्रपति चुनावको सङ्घारमा छौँ हामी र खास गरेर जुन दुईटा गठबन्धन देशमा देखा पर्यो, जुन गठबन्धन चुनावभन्दा अगाडि एउटा, चुनावपछि अर्को गठबन्धन हुन गयो र पुष्पकमल दाहाल प्रचण्डज्यू गठबन्धनलाई छोडेर विपरीत ध्रुवको गठबन्धनमा गएर प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो। अब यहाँनिर कुरा के आउँछ र समग्र रूपमा एउटा भनौँ न साधारण नेपाली नागरिकको हिसाबले पनि सोच्दाखेरि के हुन्छ भने आखिर उहाँले पहिलाको गठबन्धन तोडेर यताको गठबन्धनमा किन आउनुभयो? र त्यो गठबन्धन गरिराख्दा नेपाली नेकपा एमालेसँग र यावत दलहरूसँग गठबन्धन गरिराख्दा पक्कै पनि त्यहाँ केही सहमतिहरू भएका छन्। राष्ट्रपति चुनावदेखि लिएर सभामुख उपसभामुखदेखि लिएर यावत कुराहरूमा पक्कै पनि सहमति भएछ र आज आएर त्यो सहमति राष्ट्र सहमतिको नाममा जुन भाँडिने अवस्था देखिया छ त्यो चाहिँ के को लागि? यो दुईटै कुरामा कमरेड प्रचण्ड जो प्रधानमन्त्री पनि हुनुहुन्छ देशको, उहाँले जनतालाई जवाब दिनुपर्ने हुन्छ, गठबन्धनलाई जवाब दिनुपर्ने हुन्छ, सहकर्मीहरूलाई र जुन दलहरू यो सरकारमा सम्मिलित छ जोसँग उहाँले गठबन्धन गर्नुभएको छ उहाँहरूलाई जवाब दिनुपर्ने हुन्छ कि तपाईँले के को लागि पहिलाको गठबन्धन भत्काउनु भयो र नयाँ गठबन्धन बनाउनु भयो र अब फेरि राष्ट्रपतिको चुनावमा आइसक्दा तपाईँले फेरि नयाँ गठबन्धनतिर तपाईँ मुख किन मोड्दै हुनुहुन्छ? यो कुराहरूलाई प्रश्न उहाँले नै पार्नुहुन्छ। नत्र एउटा गठबन्धनको धर्म के भन्छ भने
तपाईँले सहमतिको कुरा गर्नुभयो, सहमति त जुन गठबन्धन अहिले बन्यो नि समीकरण, जस्तो बालकोटमा जुन खालको सहमति बन्यो त्यसले नयाँ सरकार गठन गर्न सक्यो भनेर जसरी बाहिर आइरहेछ नि, त्यसले त प्रधानमन्त्री नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व चाहिँ माओवादी केन्द्रले गर्ने, राष्ट्रपति र सभामुख चाहिँ नेकपा एमालेलाई दिने भन्ने पूर्ववत सहमति थियो, त्योबाट पछि भाग्न उहाँ पाउनु हुँदैन, यदि त्यसो भयो भने गठबन्धन तलमाथि हुन सक्छ भनेर एमालेकै नेताहरूले भनिरहेछन्।
एकदमै हो,
अब यो बेलामा इमान्दारिता प्रचण्डले देखाउनु पर्छ भन्नुभयो हो तपाईँले?
पक्कै पनि यसमा त दुई मतै छैन नि। तपाईँ जुन गठबन्धनमा हुनुहुन्छ, जुन गठबन्धनको मतले तपाईँ प्रधानमन्त्री हुनुभएको छ र तपाईँले कमिटमेन्ट गर्नुभएको छ, केही सहमतिहरू हुन्छ। राजनीतिकमा के हुन्छ भने हरेक चिज तपाईँको ल्याप्चे लगाएर लेखेर पढेर हुँदैन। केही कुराहरू जसरी भद्र सहमतिको नाम दिएको छ होइन, केही कुराहरू भर्बल कुराहरू हुन्छ। यो सहमतिलाई लत्याउनु भनेकै तपाईँले गठबन्धनलाई धरापमा पार्ने हो। नयाँ गठबन्धनतिर जानु भनेको फेरि देश चाहिँ दुर्घटनामा जान्छ, फेरि अर्को मोड लिन सक्छ र जनताको म्यान्डेटलाई पनि तपाईँले लत्याउने काम गर्नुहुन्छ। एक हिसाबले यो देश जहाँ चाहिँ अरबौँ रुपियाँ हामीले मागेर ल्याएर चुनावमा खर्च गर्छौँ, फेरि पनि यो देश चुनावमा नजाला, अब संसद फेरि विघटन नहोला, यावत चलखेरहरू गरिराख्दाखेरि यो कुराहरूमा जनताको, खास गरेर आम नेपाली जनताको शङ्का चाहिँ उठ्नु स्वाभाविक हो। र अहिलेको जुन एउटा रटान राष्ट्रिय सहमतिको कुरा आउँछ, एउटा यहाँ सोच्ने एउटा कुरा के छ भने राष्ट्रिय सहमति के को लागि हो? राष्ट्रिय सहमति तपाईँले राष्ट्रिय हितको लागि गर्दै हुनुहुन्छ कि कुनै व्यक्तिलाई राष्ट्रपति बनाउन, कुनै दलका व्यक्तिलाई कुनै विशेष भनौँ न कसैको इसारामा राष्ट्रपति बनाउन लाग्नु भएको छ कि? यस्ता राष्ट्र सहमतिहरू राष्ट्रको अहित गर्ने हो भने यस्ता राष्ट्र सहमतिहरू जनताले मान्दैन र यो राष्ट्र अहित हुने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। र जहाँसम्म सवाल छ राष्ट्रपति पदको, अब यो कार्यकारी पद पनि होइन भनेपछि अब यो पदको लागि यति मरिहत्ते गर्दाखेरि के हुन्छ भने एउटा जनतामा उत्सुकता के हुन्छ भने, एउटा चिन्ताको विषय के हुन्छ भने आखिर यही दलहरू मिलेर सरकार चलाउने हो, यही दलहरूबाट कोही न कोही राष्ट्रपति हुने हो।
अब यो यो यो
तर यति धेरै चलखेल भएपछि त मान्छेमा एउटा शङ्का के हुन्छ भने पक्कै पनि यहाँ केही न केही छ। र विगतको नेपालको एउटा इतिहास र प्र्याक्टिसले के देखाउँछ भने दलविहीन दलबाटै गएका राष्ट्रपतिहरू दलविहीन भइसक्दाखेरि भनौँ न राष्ट्रपति भइसकेपछि त दलविहीन हुने भयो, यो त एउटा नेपाली जनताकै राष्ट्रपति हुने भयो। तर केही कुराहरू, केही घटनाहरू यस्तो भएको छ कि मान्छेले सोच्न बाध्य हुन्छ कि होइन राष्ट्रपति पनि दलदेखि अछुतो नहुँदो रहेछ, दलकै प्रभावमा काम गर्दो रहेछ भनेपछि यो समग्र रूपमा देश प्रजातन्त्र गणतन्त्रको लागि यो राम्रो प्र्याक्टिस होइन जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
अब यो सहमति किन चाहियो भनिरहँदा नि जुन प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने सन्दर्भमा झन्डै झन्डै 100% मत उहाँको पक्षमा पर्यो, जसमा प्रतिपक्षी भनेको दल नेपाली कङ्ग्रेसले पनि मतदान गरेको छ। त्यति बेलै प्रधानमन्त्री प्रचण्डले चाहिँ नि सरकारले राष्ट्रिय सहमतिको स्वरूप ग्रहण गर्यो, जसका कारण चाहिँ अन्य पदहरूमा ती प्रतिपक्षी दलहरूसँग पनि छलफल गर्नुपर्छ, उहाँहरूलाई पनि समेट्नुपर्छ भन्ने भावना व्यक्त गर्नुभएको थियो। अब नेपाली कङ्ग्रेसका कतिपय नेताहरू अथवा अन्य राजनीतिका जानकारहरूले चाहिँ के भन्छन् भने यो शक्ति सन्तुलन अथवा ब्यालेन्स गर्नका लागि पनि सभामुख चाहिँ एमालेको बन्यो, प्रधानमन्त्री माओवादी केन्द्रको हातमा छ अथवा प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, त्यसो हुँदा राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दियो भने ब्यालेन्स हुन्छ भन्ने धारणा पनि छ।
होइन, यसलाई यसरी हामीले के बुझ्नु पर्यो भने खास गरेर ठुला दलका ठुला नेताहरूमा जुन इमान्दारिताको खडेरी राजनीतिमा देखेको छ नि, ल एकछिनको लागि मानौ पूर्ण रूपमा संसद चाहिँ केही अपवाद बाहेक सबैले कमरेड प्रचण्डलाई भोट हाले, नेपाली काङ्ग्रेसले पनि सहमति देखाए उहाँको प्रधानमन्त्रीको तपाईँको भोटिङमा भनेपछि केही दिनको पश्चात फेरि त्यही नेपाली काङ्ग्रेस मलाई चाहिँ विपक्षको मान्यता दिनु पर्यो भनेर के को लागि भनेपछि सुख सुविधाको लागि। अब यसमा कस्तो नैतिकता छ भने जब तपाईँले प्रधानमन्त्री र यो सरकारप्रति तपाईँको विश्वास छ भनेर तपाईँले दिइसकेपछि 4 दिनभित्र फेरि तपाईँ प्रतिपक्षमा बस्छु भन्नुको अर्थ के? यो त जनताले त बुझ्नु पर्यो नि त कम्तीमा। त्यो के को लागि रहेछ भनेपछि प्रतिपक्षका नेताले पाउने सुविधा, प्रतिपक्षका दलले पाउने सुविधाको हैसियतले उहाँ 4 दिन अगाडि सत्तापक्ष हुने, 4 दिनपछि प्रतिपक्ष हुने। त्यही भएर यो इमान्दारिताको जुन खरिदहरू देखाएको छ नि, यसले नै हो नेपालको राजनीतिकलाई अगाडि बढ्नै नदिने हो कि व्यक्तिगत दम्ब र नेताजीहरूमा एउटा मैले यहाँबाट भनिदिएको मेरो कार्यकर्ताले मान्नै पर्ने, मैले गरेको गठबन्धन कार्यकर्ताले मान्नै पर्छ, भोट हालिदिनै पर्छ भन्ने जुन छ नि, यही कुराले गर्दाखेरि यो व्यवस्था नै कमजोर हुने तर्फ गएको जस्तो मलाई व्यक्तिगत रूपमा फिल हुन्छ।
त्यसमा अलि त्यो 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 समीकरणको नेतृत्व जसले गरिरहनु भएको छ नि, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति अलिकति सशङ्कित छन् रे क्या अरू चाहिँ, जुन पहिलेको अनुभव हेरेर फेरि चाहिँ सबै खालको शक्ति चाहिँ उहाँकै हातमा पुग्यो भने हिजो जस्तै फेरि संसद विघटन हुन्छ, यो हुन्छ कि भनेर, त्यसकारण पनि ब्यालेन्स गर्नुपर्छ भन्ने तर्क छ उहाँहरूको।
होइन, अब यसलाई यसरी लियौँ, ठिक छ, नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति सशङ्कित हुनुहुन्छ भने उहाँहरू त त्यो पार्टीलाई छोडेर आएर अर्को पार्टी बनाउनु भयो नि, र त्यत्रो तपाईँहरूको संसदहरू लस्करै लगेर सर्वोच्च अदालतमा जुन कि मलाई लाग्छ विश्व इतिहासमै पहिलो पटक त परमादेशको सरकार पनि बन्यो। र जब तपाईँ यो 4-5 महिना अगाडि नै, एक वर्ष अगाडि नै तपाईँ सशङ्कित भएर उहाँहरूको क्रियाकलापबाट त्रसित भएर दल नै छुट्टै गर्नुभयो र सरकार नै परिवर्तन गर्नुभयो भने त्यस्तो के रातारात खेल भयो कि तपाईँहरू फेरि उहाँलाई विश्वास गर्न बालकोट पुग्नुभयो र विश्वास गर्दै गर्दा तपाईँ प्रधानमन्त्री बनिसक्दा त्यस्तो के फेरि भयो, के त्यस्तो आपत आइलाग्यो कि 1-1.5 महिनामै तपाईँ फेरि त्यो गठबन्धनप्रति तपाईँ निराशा व्यक्त गर्न थाल्नुभयो। अब यो चाहिँ एकदम यो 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 कस्तो भयो भने तपाईँको चित पनि मेरो पट पनि मेरो भने जस्तो एउटा उखान छ कि यो चाहिँ राजनीतिकमा हुँदैन। अलिकति विश्वसनीय ढङ्गले राजनीति गरेन भने जनता सधैँ पिरमार काम हुन्छ। अहिले जनताको अवस्था हेर्नु भने आर्थिक रूपमा मान्छेहरू जर्जर भइसकेको अवस्था छ, नागरिकहरूले आफ्नै जिउमा पेट्रोल खनाएर आगो लगाउने अवस्था आइसकेको छ, दिनकै 4-5 जना मान्छे आर्थिक रूपमा टाट पल्टिएर फाँसी लगाउने अवस्था आइसकेको छ। विकराल अवस्थामा, बजार अर्थतन्त्रको अवस्थामा तपाईँले यो राजनीतिकलाई मात्रै खेलाएर बस्ने र जनताको मुखमा बोझो लगाएर राखिदिनुहुन्छ भने यो व्यवस्था धेरै दिन यसरी चल्दैन भन्ने चाहिँ बुझे हुन्छ।
अब जस्तो नेपाली कङ्ग्रेसको विश्वासको मतलाई कतिपयले त्यो अविश्वासको मत थियो भन्छन्, कतिपयले चाहिँ नि कङ्ग्रेसले चाहिँ नि केही पदका लागि ढोक्सा थाप्यो भनेर, जस्तो केपी शर्मा ओली जो अहिले समीकरणको नेतृत्व गरिरहनु भएको छ उहाँले संसदमै बोल्नु भएको थियो। त्यसो हो भने नेपाली कङ्ग्रेसको त्यही मतले प्रभाव पारे हो अहिलेको यो जुन देखिरहेछ यो चाहिँ
होइन, संसदीय अभ्यासमा दुईटा कुरा हुन्छ तपाईँको, जस्तो कि अब प्रधानमन्त्रीले विश्वास मत लिइराख्दा या त तपाईँले विश्वास मत दिने अथवा विपक्षमा बस्ने, त्यही नै हो। यसमा धेरै घुमाइ फिराइ, धेरै यसमा लपन छपनको त कुरै आउँदैन। जब तपाईँले विश्वास मत दिइसक्नु भएको छ भने जबसम्म तपाईँले यो सरकारप्रति हाम्रो अविश्वास छ, यो सरकारप्रति हाम्रो विश्वास छैन नभनिसक्दा तपाईँ प्रतिपक्षको मानिँदै मानिँदैन। अब यहाँ त कस्तो छ भने संविधान पनि चारजना टाठाबाठाले बनाए, आफ्नै अनुकूल बनाए, विश्वको उत्कृष्ट संविधान भनेर व्याख्या अपव्याख्या गरे, जसलाई चाहिँ धेरै यही देशका भूभागका धेरै जनताले यसको विरुद्धमा गए र आफू अनुकूल कानुनहरू बनाउने, चुनाव हारेका व्यक्तिहरू गएर राष्ट्रसभामा बस्दिने, राष्ट्रसभालाई एउटा विज्ञको समूह भनेर बनाएर ल्याउने र त्यहाँ आफ्नै मान्छेहरू चुनाव हारेको मान्छेले पठाउने, मन्त्री बनाउने, यो सबै चलखेल चाहिँ उहाँहरूले त्यही बेलादेखि गर्नुभयो। यावत रूपमा हेर्नु भने संसदमा पनि त्यसरी नै गणितले काम गर्छ कि तपाईँ सत्तापक्ष कि विपक्ष हुनु पर्यो, दुइटै त हुन पाउनुहुन्न। र नेपाली कङ्ग्रेसले एकचोटि सरकारले मत दिइसकेपछि विपक्ष हुने कुरै हुँदैन।
भनेको नेपाली कङ्ग्रेसमा राजनीतिक इमान्दारिता देखिएन।
पदको लागि हो, यो सबै पदको लागि हो।
अब त्यसो भन्ने हो भने अहिले चाहिँ जुन राष्ट्रपतिका सन्दर्भमा हामी कुरा गरिरहेछौँ, राष्ट्रपतिको कसलाई बनाउने भन्ने जुन मतभार छ नि, मतभारको निर्णायक शक्ति चाहिँ नि माओवादी केन्द्र नै हो। अहिले जे देखिएको छ संसदमा जुन उपस्थिति छ अथवा राष्ट्रपतिलाई मतदान गर्ने सन्दर्भमा चाहिँ उहाँहरूको निर्णयले नै असर गर्नेछ। उहाँहरूले राष्ट्रिय सहमति भनिरहँदा अहिले फेरि राष्ट्रपतिको निर्वाचन अरू निर्वाचन जस्तो खुला पनि होइन, गोप्य मतदान हो। यदि उहाँले जस्तो पूर्ववत सहमति अनुसार भएन भने त्यो सङ्कट पर्न सक्छ भनेर अहिले भनिरहँदा माओवादी केन्द्रले त्यस अनुसार मतदान गरेन भने के हुन्छ?
अब त्यही त यहाँ सवाल के आउँछ भने के को लागि गठबन्धन गरियो र के को लागि सहमतिहरू भए र सहमति पालन गर्न तपाईँ कतिको इच्छुक हुनुहुन्छ। यदि त्यस्तो भएन, कित्ता काटको कुराहरू आउँछ, दलबदलको कुरा आउँछ, गठबन्धन फुटाउने कुरा आउँछ भने तदनुरूप नै जहाँसम्म हाम्रो जनमत पार्टीको सवाल छ, त्यो बेलाको परिस्थितिलाई आकलन गरेर केन्द्रीय नेताहरू कार्यसमिति बसेर त्यो बेला नै निर्णय लिने अवस्था आउँछ। अब माओवादीले के गर्छ यो कुराहरू हामीले गर्ने होइन, यो कुराहरू उहाँकै उसमा जान्छ, कोर्टमा जान्छ, उहाँहरूले बल अब कतापट्टि गर्नुहुन्छ, त्यसपछि खेल सुरु हुन्छ। र जहाँसम्म राष्ट्रपति पदमा कस्ता व्यक्ति आउने हो, देशहितमा कार्य गर्ने व्यक्ति आयो भने तदनुरूप नै हाम्रो पनि त्यही अनुसारको निर्णय आउनेछ। त्यही भएर अहिले तत्कालको लागि हामी पनि वेट एन्ड वाच कन्डिसनमा छौँ र हाम्रो एउटा भनाइ के छ भने जे चिजको लागि सहमति गरेको छ कम्तीमा त्यो सहमतिमा रहनु पर्यो र जनतालाई डेलिभर गर्ने व्यवस्था चाहिँ हुनु पर्यो। सधैँ यो तोडफोड र गठबन्धन उल्टापुल्टा गर्ने कुराले गर्दा जनता पनि वाक्कदिक्क भइसके, जनता यतिकै पनि त्रस्त छ, त्राहिमाम छ। तपाईँले खासै भन्नुहुन्छ भने अहिले कसैले पनि यो चिजहरू नेताहरू बाहेक कसैलाई यो राष्ट्रपति पद यो चुनावहरूसँग अब मतलब पनि रहेन, किन जनता चाहिँ पीडित छ अहिले। त्यही भएर लोक कल्याणकारीको काममा जुटौँ, हामी सबै मिलेर जुटौँ। राष्ट्रपति पद एउटा अलङ्कारिक पद हो, यो पदलाई धेरै ठुलो मूल्य मान्यताको कुरातिर नलगाउँ र मिलेर देशलाई निकास दिउँ र एउटा लोकहितमा काम गर्ने र देशको हित हुने, नेपालको हित हुने व्यक्ति कोही यदि राष्ट्रपति पदमा आउँछ भने त्यस्तो व्यक्तिलाई चुनौँ। त्यो दलको पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ, दलभन्दा बाहिरको हुनसक्छ, कुनै विज्ञ हुनसक्छ, कुनै विद्वान हुनसक्छ। त्यतापट्टि सोचेर यदि आफ्नो दलगत कुण्ठाबाट बाहिर निस्क्यो भने त्यो देशको लागि पनि र समग्र रूपमा हामी जस्ता एउटा राजनीतिक कर्मीको लागि त्यो राम्रो हुन्छ जस्तो मेरो व्यक्तिगत सोचाइ हो।
अब अहिले जुन खालको संसदमा उपस्थिति छ त्यसले पनि कुनै न कुनै समीकरण चाहिँ बन्नै पर्छ। समीकरण नबनाइकन सरकार सञ्चालन गर्न सक्ने अवस्था पनि छैन, जुन बाध्यात्मक पनि होला कुनै न कुनै समीकरण बन्नु। राजनीतिक इमान्दारका कसको देखियो कसको देखिन फरक विषय होला, तर गठबन्धन गर्नै पर्छ। तपाईँले जनमत पार्टीको नेतृत्वमा नेपाल बनाउने भिजन छ भनिरहँदा नि हिजो भर्खरै निर्वाचन सकिएर सरकार गठन भएको पनि त्यति लामो समय भएको छैन। तपाईँलाई जनमत पार्टी यसै गरी आउँछ भन्ने लाग्थ्यो सुरुमा?
एकदमै, किनभने म प्रवेश चाहिँ चुनावपछि धेरै पछि आएर गरेँ, तर उहाँहरूको सम्पर्कमा चुनावभन्दा धेरै अगाडिदेखि छु र खास गरेर म धेरै पहिलादेखि नै डाक्टर सीके राउतको भिजन, उहाँको विचार र उहाँमा भएको विज्ञता, यो दुई चारवटा कुरा चाहिँ मैले धेरै पहिलादेखि अब्जर्भेसन चाहिँ गर्दै आएको मान्छे हो म। अहिले आएर जुन हिसाबले जनमत पार्टी तराई मधेसमा मात्रै होइन, समग्र रूपमा जुन नेपालमै एक किसिमले उहाँको नेतृत्वलाई, उहाँको नीतिलाई, उहाँको सिद्धान्तलाई, उहाँको भिजनलाई नेपाली जनताले मन पराउँदै गएको छ। पहाड हिमालतिरको साथीहरू मेरो दिनकै फोन आउँछ, उहाँलाई हामीले अर्कै किसिमले पहिला लिएका थियौँ, तर अहिले आएर उहाँको जुन संसदमा भएको एउटा उपस्थिति छ, उहाँले संसदमा दिएका वक्तव्यहरू छ र उहाँले देशप्रति देखाएको माया र यो देशलाई बनाउने जुन उहाँसँग एउटा रोड म्याप र भिजन छ, पक्कै पनि जनमत पार्टीले यो देशलाई नेतृत्व गर्न सक्छ, पक्कै पनि डाक्टर सीके राउत जस्तो व्यक्तित्वले यो देशको नेतृत्व गर्न सक्छ भनेर यस्ता फिडब्याकहरू थुप्रै आइरहेछ र तदनुरूप नै हामी सङ्गठन विस्तारमा लागेका छौँ, हिमाल पहाडदेखि लिएर तराईसम्म।
राष्ट्रिय पार्टी बन्छ भन्ने लाग्थ्यो?
राष्ट्रिय पार्टी बन्छ भन्ने अब यो हाइपोथेटिकल कुरा हुन्छ। नयाँ पार्टीलाई एकैचोटि दुईटा ठुलो गठबन्धनको बिचमा तपाईँलाई अवगत गराउँ, जनमत पार्टी एक्लै चुनाव लडेको पार्टी हो। एक मात्र जनमत पार्टीले दुईटा गठबन्धनसँग टक्कर लिएर यति ठुलो हुन्छ भन्ने हामीमा अलिकति आकलन त थियो, तर हामी स्योर चाहिँ थिएनौँ। तर जुन रूपमा उभार एउटा जनमत पायो, जनताको साथ पायो, यो चाहिँ एउटा एकदमै तपाईँको हाम्रो लागि एउटा हौसलाको विषय बन्यो र तदनुरूप नै अहिले हामीले जनमत पार्टी र यसको नेतृत्वलाई नेपालभरि नै कसरी स्थापित गर्ने, यो सम्पूर्ण नेपालीको पार्टी यसलाई कसरी बनाउनेमा हामी काम गर्दैछौँ। र आगामी आउने आम निर्वाचनसम्म तपाईँलाई म एउटा चाहिँ आशा के देखाउन सक्छु भने यो भोलि आएर भोलि गएर तपाईँको डाक्टर सीके राउतको नेतृत्वले पुरै नेपालभरि नै एउटा राम्रो प्रभाव पारेर समग्र रूपमा यसलाई देशको ठुलो पार्टीमा हामी स्थापित गर्छौँ र यो देशलाई उहाँले नेतृत्व गर्नुहुन्छ।
तर अलिकति चुनौती त होला नि, जुन एकाएक भनौँ न एउटा छोटो समयमा जुन लोकप्रियता कायम गर्यो केही जिल्लाहरूमा भनौँ न राष्ट्रिय पार्टी नै बन्यो, त्यो लोकप्रियतालाई लामो समय कायम गरेर लानुपर्ने जोखिम, जस्तो तपाईँले चाहिँ अहिले सत्ता केन्द्रित भए राजनीतिक दलहरू जुन सत्ता शक्तिका पछाडि कुदे, मूलधारका दलहरूले यसो गर्न सकेनन् भन्दा अब यदि अगाडि पनि तपाईँहरूको पार्टीको ऊ देखिएन भने गाली गर्ने, गाली खाने पालो तपाईँहरूको पनि होला।
होइन, यसलाई एकदम सानो समयमा छलाङको जुन कुरा गर्नुभयो यो म चाहिँ मान्दिनँ, किनभने यो आम चुनाव हाम्रो लागि प्रथम चुनाव थियो। तर विगत 10 वर्षदेखि डाक्टर सीके राउत जब अमेरिकाबाट आउनुभयो र उहाँले मेची महाकाली त्यो पनि एउटा राजनीतिको पार्ट थियो।
पार्टी गठनका सन्दर्भ लामो भए पनि निर्वाचन पहिलो।
मेची महाकालीसम्मको जुन यात्रा उहाँले गर्नुभयो, जनजनसँग घर घरमा गाउँ गाउँमा गएर उहाँ जुन मान्छेहरूको पीडा बुझ्ने काम गर्नुभयो र खास गरेर लोक कल्याणकारी भ्रष्टाचार उन्मूलनको सवालमा, त्यसपछि तपाईँको कृषकहरूको पीर बार्काको सवालमा, युवा पलायनको सवालमा जुन उहाँले कुराहरू उठाउनु भयो, यो त्यो बेलादेखि सुरु भएको राजनीतिक हो। अहिले आएर यसले एउटा फल मात्रै प्राप्त गरेको छ र अहिले धेरै अगाडि जानु छ र यो पार्टीलाई, यो नेतृत्वलाई स्थापित गरेर नेपालकै पहिलो पार्टी, नेपालकै नेतृत्व गर्ने डाक्टर सीके राउतको चाहनालाई हामी पुरा गर्छौँ भन्ने हामीमा पूर्ण रूपमा विश्वास छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत सगरमाथा टिभीको सबैजनालाई मेरो तर्फबाट धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका नेता डाक्टर शरद सिंह यादव, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।